हाम्रो सबैभन्दा ठूलो भुल भनेको आफूलाई चोट दिने कुरालाई नै भाग्य ठानेर समातिरहनु हो। र जीवनको सबैभन्दा ठूलो बुद्धि भनेको टुटाइलाई अन्त्य होइन, आत्मबोधको आरम्भ भनेर चिन्नु हो। मुटु फुट्दा आवाज त आउँदैन, तर त्यसको पीडाले मानिसलाई जिन्दगीभर पन्छ्याइरहन्छ। मुटु टुट्नु केवल सम्बन्ध टुट्नु होइन, यो भावनात्मक अट्याचमेन्ट र अपेक्षाहरूको पीडा हो। त्यसैले पीडाबाट भाग्नु होइन, त्यसलाई बुझ्नु आवश्यक छ। किनकि तपाईँको पीडा तपाईँको कमजोरी होइन, यो त तपाईँले प्रेम गरेको प्रमाण हो। तर प्रेमको नाममा आत्मालाई घाइते बनाइरहने सहनशीलता कुनै पुण्य होइन। आफूलाई भत्काउने सम्बन्ध, बानी, मोह र स्मृतिलाई समातिरहनु बुद्धिमत्ता होइन, आत्मविनाश हो। जीवनले कहिलेकाहीँ निर्दयी भएर पनि उपहार दिन्छ, किनकि एउटा ढोका बन्द हुनुको अर्थ बाटो सकिनु होइन, बरु अर्को राम्रो बाटो खोज्ने अवसर प्राप्त गर्नु हो। यही कारणले घाउलाई गुनासो होइन, शक्ति बनाउनु पर्दछ, किनकि कोइला हिरा बन्न दबावबाटै गुज्रन्छ। स्वीकृति हार होइन, परिपक्वता हो। वर्तमानमा फर्किनु, मनका गाँठा शब्दमा खोल्नु, आत्मसम्मानको वरिपरि सीमा कोर्नु र आफूलाई दोषी होइन, बुझ्न योग्य मान्नु, किनकि तपाईँको विगतले तपाईँलाई नै परिभाषित गर्दैन, तपाईँले आज लिएको निर्णयले तपाईँलाई परिभाषित गर्छ। अन्ततः मानिसको पहिचान उसले गुमाएको कुराले होइन, गुमाइसकेपछि आफूलाई कसरी पुनः निर्माण गर्छ भन्ने साहसले बन्छ। तपाईँको मूल्य त तपाईँको अस्तित्वमा हुन्छ भन्ने वाक्य केवल सान्त्वना होइन, जीवन दर्शन हो। त्यसैले अँध्यारो विगतको बोझ बोकेर भविष्यमा उज्यालो खोज्न बन्द गर्नुपर्दछ, किनकि हरेक अन्त्य नयाँ सुरुवातको सङ्केत हो र तपाईँ केवल आफ्नो भविष्यको सपना देख्ने व्यक्ति मात्र होइन, तपाईँ त्यसको निर्माता पनि हुनुहुन्छ।